हेलो गाइस, आज म च्याक्क हाम्रो गाउँमा छु है। हाम्रो गाउँ त्यति हिमाल त होइन, हिमाल त छैन, तर हाम्रो गाउँमा चाहिँ स्याउ फलेको छ है। स्याउ हाम्रो गाउँमा स्याउ फलेको छ। त्यसै स्याउ है झट्ट म चाहिँ अब यो स्याउ चाहिँ पाक्यो कि पाकेन चाहिँ मलाई थाहा भएन। स्याउ चाहिँ यो स्याउकै रुख हो है। ट्याक्क यो this is स्याउको रुख, हिमाल होइन त्यही पनि यहाँ स्याउको रुख छ। च्याप्पै एउटा स्याउ चाहिँ टिपेर चाहिँ खाने विचार भयो कि मिठो चाहिँ छैन, त्यही पनि यसरी गाउँको ट्याक्क गाउँमै फलेको है, हिमाल छैन है हाम्रो गाउँमा, त्यही पनि स्याउ फलेको छ। एउटा स्याउ ट्याप्प भर्खरै टिपेँ मैले, खाइहाल्नु पऱ्यो कस्तो छ च्याप्प लाएर चाखिहाल्नु पऱ्यो है त। रस चाहिँ अझै अलि नबोरियो रहेछ, तर सही मिठो छ, चोबिलो छ। यहाँ पनि फलिरहेछ। ऊ कहाँ चोर्नी छ दुइटा, ऊ झन् ठुलो रहेछ त्यहाँ थियौँ, अलि धेरै फल्थ्यो अरे, सबै टिपेर खाइसकेको रहेछ। यो बाँकी यति है, मिठो छ। तपाईँलाई स्याउ अर्ग्यानिक स्याउ हाम्रो गाउँमा फलेको खान मन छ भने सम्पर्क गर्नु होला त। चट्ट लाएर एकदम मिठो हो। अनि यो मात्रै होइन स्याउ, यो पनि हो। यसो चाहिँ यो बुटोको चाहिँ सबै टिपेर बेचिसकेको अवस्था छ। लगभग एउटै बुटोले 5-6 हजार कमाएको भन्ने हामीले सुन्नमा आयो। च्याट्ट यसमा चाहिँ एउटै नरहेछ, यसमा चाहिँ अलिअलि बचेको रहेछ। च्याट्ट लाएर ल स्याउ मिठो छ है त, खायो। अब नेक्स्ट इयरदेखि अझै धेरै रुखहरू बिरुवाहरू रोपिरहेको छ। नेक्स्ट इयरदेखि अझै धेरै उत्पादन हुन्छ भन्ने हामीलाई लागिरहेको छ है त। अर्ग्यानिक गाउँको स्याउ है त।